वान अफ the best मलाई चाहिँ लागेको मेयर चाहिँ हर्क साम्पाङ राई के, एकदमै वान अफ the best. त्यो त उहाँले गर्नुभयो होइन, जुन सुरुवात गर्नुभयो त हरेकवटा जिल्लाको मान्छेले एउटा एउटा गाग्री लिएर सिंहदरबारमा लाइन बस्नुपर्ने हो कि खासमा चाहिँ।
खास।
जसले गोली हान्न आदेश दिनुभयो उहाँलाई चाहिँ तपाईँहरूले नछोड्नुहोस्, हेर्नु केबल कार चाहिँ बनाउन नदिनुहोस्, जस्तो प्राकृतिक छ त्यस्तै छोडिदिनुहोस्, मुकुमलुङलाई चाहिँ जस्तो छ त्यस्तै छोडिदिनुहोस् भनेर चाहिँ म सबैजनालाई आग्रह गर्छु। र जसले त्यो गोली हान्न लगाउनु भयो, आदेश दिनुभयो होइन, उहाँलाई चाहिँ म चाहिँ रिप नै भन्छु। मलाई
दर्शकवृन्द, यतिखेर म यो गोदावरीको नयाँ बाटो उमा अर्ग्यानिक अचार पसलमा छु। यतिखेर साउनी हुनुहुन्छ उमा चामलिङ। उमा अचार पसल भन्दामा अचार मात्र पाइन्छ भन्ने सोच्नुहुन्छ होला, तर यहाँ धेरै चिजहरू छ। उहाँसँग सोध्नेछु। स्वागत गरेँ उमा चामलिङज्यू।
Thank you so much. Uma Chamling organic अचार पसलले चाहिँ हजुरलाई पनि स्वागत है त।
हस्, धन्यवाद। के गर्दै हुनुहुन्छ? एकदम व्यवसाय होइन चकाचक चलिरहेको छ जस्तो हामी देखिरहेछौँ यतिखेर।
हजुर, चकाचक भन्दा पनि अघि देखिहाल्नु भयो होला, तपाईँ हुँदाहुँदै यहाँनिर त्यत्रो धेरै मेरो कस्टमरहरू हुनुहुन्थ्यो, राम्रै भइरहेछ अहिलेसम्म चाहिँ।
के छ अहिले पछिल्लो समय के के थप्नुभयो यो पसलमा चाहिँ तपाईँले?
थप्ने काम चाहिँ भइ नै राखेको छ, किनभने अब पसल खोलेकै धेरै भएको छैन नि त, अब 2-3 महिनाको रनिङमा त हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि अब पब्लिकले चाहिँ के कुराहरू माग्नु हुँदो रहेछ कस्टमरहरूले होइन, त्यही कुरालाई चाहिँ समेट्दै जानुपर्ने रहेछ। त्यही भएर अहिले हामीले रागाको सुकुटी होइन एकदमै धेरै, त्यसै गरेर यस्तो किनेमा, अनि यो मेरो चाहिँ एकदमै फेभरेट होइन, र यो किनेमाहरू थपिङ। अनि त्यहाँपछि अहिले अब आज बेलुका नै ठ्याक्कै तपाईँ हिजो आउनुभएको भए तपाईँले यहाँनिर घिउ मह पनि देख्न सक्नुहुन्थ्यो गाउँबाटै, के फेरि हाम्रै गाउँपालिकाबाटै हामीले चाहिँ घिउ र मह पनि मगाएको छौँ।
एहे, त्यो बेचिसक्नुभयो तपाईँहरूले?
अनि बेची चाहिँ सकेको छैन, आज आउँदैछ। जे होस् अर्डर चाहिँ धेरै छ, जे होस् आउन नपाइकन अर्डर चाहिँ धेरै छ, अब आइसकेपछि बेच्नुपर्छ नि।
ए, अर्डर धेरै छ। के लाग्यो तपाईँले होइन, यो टिकटक लाइभमा पनि बसिरहनुहुन्छ प्राय प्राय, अहिलेको समय फेरि अनलाइनको जमाना होइन, कतिको अनलाइन सदुपयोग गर्नु भएको छ, कतिको प्लस पोइन्ट छ त्यो टिकटक तपाईँको पेजबाट चाहिँ?
हजुर हजुर। त्यो चाहिँ यस्तो सबै अब मैले मात्रै भनेँ भने त यता वरिपरिकोले मात्रै सुन्नुहुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि टिकटक, इन्स्टाग्राम होइन, अनि यता फेसबुक पेज, यसरी यता रिल्सहरूबाट भिडियोहरू बनाएर मैले चाहिँ आफ्नो पसलको प्रमोसन गरिराखेको छु। अनि एकदमै राम्रो छ। म लाइभमा बसेर सबैजनालाई भनिराखेको हुन्छु, अब मेरो अचार पसल छ होइन, तपाईँहरूलाई कुनै पनि किसिमको अचारहरू चाहिन्छ, देश विदेश जता पनि डेलिभरी हुन्छ। अनि तपाईँहरूले यदि मगाउन चाहनुहुन्छ होइन, यदि खान चाहनुहुन्छ, चाख्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्ने नम्बरहरू छोडिराखेको हुन्छु। त्यसले धेरै प्लस पोइन्ट चाहिँ भइरहेको छ।
यो 3-4 महिना भयो भन्नुभयो तपाईँले यो सुरुवात गर्नुभएको होइन, के लाग्यो 3-4 महिनामा चाहिँ टिक्न सकिएला कि सकिन्न कि फाइदा हुन्छ कि हुन्न भन्ने पनि होला नि त?
हजुर। त्यो चाहिँ यस्तो हुँदो रहेछ कि मेहनत भनेको चाहिँ जुनै ठाउँमा पनि गर्नुपर्ने रहेछ होइन। भलै अब कुनै ठाउँमा कुन तरिकाको मेहनत, कुनै ठाउँमा कुन तरिकाको मेहनत भन्ने हुँदो रहेछ। र मेरो चाहिँ यो अचार पसलको मेहनत हेर्दाखेरि चाहिँ सक्सेसफुल चाहिँ भइन्छ, तर समय चाहिँ लाग्ने रहेछ।
यसलाई ब्रान्डिङ गर्न समय लाग्छ तर सफल भइन्छ व्यवसायमा
हजुर एकदमै हजुर। त मेहनत चाहिँ यति धेरै कि अब तपाईँको के भन्नु, 15 केजी 16 केजीको के भन्छ त्यो कराईहरू क्या उचाल्नु पर्छ नि,
है। गाह्रो छ, गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रै छ, गाह्रो चाहिँ।
यो डेटहरू पनि भन्ने हुन्छ होला आम होइन दर्शकहरूलाई, ग्राहकहरूलाई क्या, यो के छ तपाईँहरूले बनाउनु भएको अचारमा कति समयदेखि कति समयसम्म चाहिँ राख्न मिल्ने, खान मिल्ने बनाउनु?
हजुर। धेरै भनेको चाहिँ तपाईँको 1.5 वर्षसम्मको छ होइन।
हजुर।
1.5 वर्ष चाहिँ हामीले अकबरे खोर्सानी चाहिँ राखेको छौँ होइन। र यो किनेमा आइटमहरू भयो, मजाले प्याकिङ गरेर राख्यो भने चाहिँ 1.5 वर्षसम्म यो चाहिँ रहन्छ। र मासुको आइटम जुन पोर्क, चिकन बफ छ, यो चाहिँ 9-10 महिना भयो होइन। अनि त्यसै गरेर हामीसँग तामा मुलाहरू छ, मुलाको चाहिँ 6-7 महिना अनि देखि तपाईँको एक वर्षसम्मको छ। किनभने मुलाको चाहिँ एकदमै त्यो रहन्छ कि, त्यो ड्राई गरेर मजाले लगाएको हुन्छ नि त सुकाइवरी, त्यही भएर त्यो बिग्रिने चान्सेस हुँदैन। र अर्को भनेको तामाको पनि त्यस्तै छ, अनि तामाको पनि 1 वर्षसम्म नै रहन्छ।
अनि यता हामीसँग लेमन छ होइन कागतीको, त्यो पनि रहन्छ एक वर्षसम्म, तर खानु थालेपछि चाहिँ सक्नुपर्छ। अनि बिचमा छोड्यो भने चाहिँ फुई पर्ने सम्भावना बढी हुन्छ कि। अनि त्यही भएर अब लप्सीको पनि रहन्छ त्यस्तै 7-8 महिनासम्म।
यो पछिल्लो समय धेरै अर्ग्यानिक पसलहरू खोलिएका छन्, कतिपयले चाहिँ अब अर्ग्यानिक प्योर ल्याउँदैनन् भन्छन् क्या।
हजुर,
उमा चामलिङले चाहिँ कहाँदेखि झिकाउनुहुन्छ, कसरी ल्याउनुहुन्छ यति धेरै सामानहरू चाहिँ?
त्यो चाहिँ यस्तो छ, जुन हामीले चाहिँ कहाँबाट लिएको छौँ भन्दाखेरि चाहिँ धेरै जसो चाहिँ हाम्रै खोटाङबाट लिएको छौँ होइन। र बाँकी भनेको चाहिँ तपाईँको यता के भन्छ चितलाङ साइडबाट होइन, अब अकबरे खोर्सानीहरू अलिक लेक लेक साइडमा राम्रो हुन्छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि र अरू अब लप्सीहरू चाहिँ यतै गदावारीतिर पनि धेरै छ नि त लप्सीको बोटहरू, र हामी लप्सीहरू चाहिँ यतैबाट पनि लिइरहेको छौँ।
हजुर।
र बाँकी गुन्द्रुक, किनेमा, अनि मकैको चामल पिठो, अनि कोदोको पिठो, अनि यो फाफरको पिठो, अनि सुकुटी, अनि तामा, यिनीहरू चाहिँ सबै हामीले प्रायः जसो चाहिँ उतै खोटाङबाटै लिएको छौँ। र किन पनि मैले यो लिएको भन्दाखेरि होइन, म यो अचार पसल ओपन गर्नुभन्दा अगाडि म खोटाङ गएको थिएँ होइन, घर गएको थिएँ भनौँ न, गाउँ गएको थिएँ।
हजुर।
त्यति बेला चाहिँ मैले जुन त्यहाँ देखेँ होइन, जुन बजारीकरणहरू देखेँ, हाम्रो खोटाङमा चाहिँ एकदमै धेरै बजार नजिक नभएको कारणले र सहर चाहिँ एकदमै टाढो के। हाम्रो खोटाङ चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको त्यो बिचमा छ, अनि उता यता यता सबै जिल्लै जिल्ला छ, बिचमा छ, त्यो भएर कुनै पनि सहर भेटेको छैन कि।
हजुर।
जस्तै उदयपुरले गाईघाट भेटेको छ, गाईघाट पनि एउटा राम्रै उयो हो नि त, मार्केट लिने ठाउँ हो नि त। तर हाम्रो खोटाङमा चाहिँ त्यस्तो छैन, एउटा दिक्तेल बजार छ, अनि यता के भन्छ हलेसीहरू छन्, सानोतिनो त छ, तैपनि मजाले मार्केट लिने चाहिँ छैन कि, तराई जस्तो भनौँ न। त्यो भएको कारणले पहाड एकदमै पहाड हो नि त। र अब कतिपयलाई त थाहा छ, तपाईँहरू धेरै जस्तो त मेरो भिडियो हेर्ने खोटाङबाटै पनि हुनुहुन्छ। र अब त्यो देखिसकेपछि चाहिँ के भयो भन्दा मलाई चाहिँ यहाँको जति पनि चिजहरू छ, जस्तै कागती भयो होइन, अनि अकबरे खोर्सानी, अनि त्यहाँदेखि अब यो भटमासहरू भयो किनेमा बनाउनको लागि होइन, अनि त्यहाँ त्यस्तो चिजहरू चाहिँ मैले खोटाङबाटै नै ल्याउन सकेँ भने होइन, गुन्द्रुकहरू भयो, सिन्कीहरू, अनि यो चाहिँ मैले खोटाङबाट नै ल्याउन सकेँ भने चाहिँ एकदमै बेस्ट हुन्छ खोटाङको मान्छेहरूलाई पनि भन्ने मनमा लाग्यो। अनि त्यही भएर मैले चाहिँ धेरै जसो खोटाङबाटै लिएर आएको छु, अरूबाट पनि ल्याउँछु होइन, नल्याउने होइन, तर मैले त्यो हाम्रो गाउँघरको बजारीकरण जुन एकदमै लो के, अब उत्पादन गर्ने तर बेच्ने ठाउँ छैन कि, त्यो देखेर पनि मैले यो पसल चाहिँ ओपन गरेको हो कि एक हिसाबले चाहिँ।
यो बिजनेस त गर्दै हुनुहुन्छ तपाईँ होइन, योभन्दा अन्य के गर्दै हुनुहुन्छ?
हजुर
अहिले भर्खरै मात्र धरान जाने काम छ पनि भन्दै हुनुहुन्थ्यो होइन, के छ हर्क साम्पाङज्यूको अभियानमा धेरै होइन अभियानहरूमा जोडिनु भएको छ, तपाईँले पनि साथ सहयोग समर्थन गर्दै हुनुहुन्छ, अहिले चाहिँ के को लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ हिजो भर्खरै मात्रै मैले मेयर साहबसँग कुरा गरेको थिएँ होइन। मैले धरानमा अब के कति सकिन्छ आफ्नो तर्फबाट होइन, भलै मैले मेरो गोजीबाट पैसा निकालेर दिन नसके पनि, सपोर्ट गर्न नसके पनि, कहिलेकाहीँ गएर अब श्रमदानदेखि लिएर होइन पैसाहरू अरूबाट यसो भनसन गरेर उठाएर लु हामीले हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर उहाँलाई मात्र नभएर धरानको विकास हुनु भनेकै देशको विकास हुनु हो होइन, हामी सबैको विकास हुनु हो जस्तो लाग्छ मलाई चाहिँ। अब धरान एउटा विकास भएर माथि पुगेको छ भने धरान मात्रै त त्यो गएको होइन नि त, हाम्रो देश नै गएको हो क्या अगाडि। त्यही भएको कारणले गर्दाखेरि मैले त्यसरी सपोर्ट गरिरहेको छु। अब मेरो पनि अचार पसल मैले ओपन गरेको छु होइन, र धरानको बासिन्दाहरूले मेरो अचार पसललाई पनि त सपोर्ट गर्नु पर्यो नि त भन्ने सोच आयो। अनि म चाहिँ हर्क साम्पाङ मेयर साहबसँग चाहिँ म हिजो बोलेको थिएँ।
हजुर।
अनि मैले हल्का के भन्छ अरे डोनेसन मतलब हेल्पहरू पनि उठाएको थिएँ कि पैसा कोकामा त्यहाँ पानीहरू ल्याउने, अब त्यहाँनिर जे हो श्रमदाताहरूलाई केही खानेकुराहरू के केहरू खुवाउनका लागि होइन, खाजाहरू खानको लागि पैसाहरू अलिअलि कलेक्सन गरेको थिएँ।
ए हजुर।
अनि त्यो कलेक्सन लिएर अनि प्लस मेरो अचार पनि लिएर म चाहिँ धरान जाने सोचमा छु।
ए तपाईँ आफ्नो अचार पनि उहाँदेखि अर्डर आएको छ कि तपाईँले त्यत्तिकै लाँदै हुनुहुन्छ?
हजुर, अर्डर आएको भन्दा पनि धेरैजनाले लिएर आउनुहोस् चाहिँ भन्नुभएको छ, तर मलाई यति ल्याइदिनुहोस् चाहिँ भन्नुभएको छैन।
ए ए अँ अँ
तर पनि अब उहाँहरूले लिएर आउनुहोस्, हामी तपाईँको अचार चाख्न चाहन्छौँ, तर अचार मात्रै होइन तपाईँ पनि आउनुपर्छ भन्नुभएको छ कि त्यही भएर
अँ ए जस्तै अर्डर आयो भने तपाईँ लिएर जानुहुन्छ गाडीमा लाएर भए पनि?
एकदमै हजुर, त्यही त लगिहाल्छु नि अब, त्यही लग्ने नै भनेर यति धेरै मेहनत गरेर बनाइरहेको छु।
ओहो। तपाईँ त पहिले पनि जानुभयो जुन होइन श्रमदानमा कहाँ कहाँ जानुभयो तपाईँ?
हजुर
बिरुवा रोप्न, गिट्टी कुट्न पनि पुग्नुभयो क्या हो?
हजुर, सरसफाइ, बिरुवा रोप्न, गिटी कुट्न, अनि अब धेरै छ त्यहाँ, धेरै पटक गएँ, अब अनगिन्ती नै छ भनौँ न, 8-10 पटक भइसक्यो होला।
किन तपाईँहरू यति धेरै साथ सहयोग सपोर्ट गर्नुपर्ने हर्क साम्पाङज्यूलाई? भर्खरै मात्र थोत्रो गाग्री होइन लिएर पनि आउनु भएको थियो सिंहदरबार, तर त्यो प्रवेश भएन गाग्री, मान्छे मात्र प्रवेश गर्नुभयो, प्रधानमन्त्रीले भेट दिनु भएन हर्क साम्पाङज्यूलाई त।
हजुर हजुर हजुर। अब यस्तो हो, अब अरूको नजरको बारेमा म भन्न सक्दिनँ होइन, अरूको नजर भनेको कस्तो हुन्छ अब उहाँहरूकै नजरमा फरक पर्छ, तर मेरो नजरमा चाहिँ वान अफ the best मलाई चाहिँ लागेको मेयर चाहिँ हर्क साम्पाङ राई के, एकदमै वान अफ the best. त्यो भएको कारणले गर्दाखेरि पनि उहाँको काम होइन, उहाँको हरेक कुराहरू मलाई चाहिँ मनपर्छ, त्यही भएर पनि म सपोर्ट गर्छु। र मेयरहरू अरू पनि हुनुहुन्छ, बालेन शाह, गोपाल हमाल, अरू धेरैजना हुनुहुन्छ जसले सोसियल मिडियामा नआएर पनि राम्रो काम गरिराख्नु भएको हुनुहुन्छ होइन, तर पनि उहाँहरू आफ्नै ढङ्गले राम्रो हुनुहुन्छ होइन।
गोपी हमाल।
मेयर साहब आफ्नै ढङ्गले त कम्पेयर नै गर्न सकिँदैन कि, सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। र अनि मेरो नजरमा सबैजना राम्रो, अनि सपोर्ट चाहिँ अब मेयर हर्क साम्पाङलाई नै किन भन्दाखेरि चाहिँ अब म उहाँसँग अलिकति गएर काम गरिराखेँ र उहाँसँग अलिक नजिक भएँ, धरानको जनताहरूले धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यो भएको कारणले गर्दाखेरि पनि होला सायद अब उहाँको जुन अभियानहरू छ यसमा चाहिँ म हरेक अभियानमा सपोर्ट गरौँ, हातेमालो गरौँ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ।
तपाईँले अहिले भन्नुभयो हर्क साम्पाङ बेस्ट, कतिपयले भन्नुहुन्छ हर्क साम्पाङले अस्ति सिंहदरबारमा नाङ्गो नाच देखाएर गए थोत्रो गाग्री ल्याएर पनि भन्ने अभियन्ताहरू पनि सुनिरहेको थिएँ मैले।
हजुर हजुर, मलाई चाहिँ एकदमै हजुर भन्नु त्यस्तो भन्ने त कति हुन्छ नि, त्यही त मैले भने त, अब नराम्रो भन्ने मान्छे नै भएन भने त अगाडि बढ्न डेफिनेटली मनै पर्दैन रहेछ होइन। र अब उहाँले धेरैले नराम्रो भन्नुहुन्छ, त्यही भएर पनि इखले पनि के त्यो हुन्छ नि, विष बिनाको सर्प र इख बिनाको मान्छे भने जस्तै हो कि हर्क साम्पाङ मेयर साहब पनि। र उहाँकै सिद्धान्तलाई फलो गरेर हामी अगाडि बढ्यौँ भने सायद आफ्नो लागि केही राम्रो होला, र आफूले केही गरिरहेको छौँ भने त्यो सिद्धान्तलाई लिएर अगाडि बढ्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ कि।
जुन मेयर साहब आइसकेपछि एकजना मन्त्री, खानेपानी मन्त्रीज्यूले बोलेको तपाईँले सुन्नुभयो, त्यो गाग्रीमा पानी हालिदिउँ भन्नुभएको छ होइन, स्टनबाजी के के भन्ने जस्तो कुरा पनि गर्नुभएको जस्तो,
हजुर, हजुर सुनेको थिएँ।
के लाग्यो? स्टनबाजी गर्नु आउनु भएको हो त उहाँ?
त्योभन्दा पनि अब उहाँको सोचाइ होइन, अब जनताहरूले चाहिँ कस्तो खालको नेता चुज गर्नुभयो, चोइस गरेर त्यहाँसम्म सत्तामा पुर्याउनु भयो भनेर चाहिँ अब त्यो क्वेसन चाहिँ जनताहरूलाई नै जान्छ कि तपाईँहरूले बुझेरै खानेपानीको जो मन्त्री हुनुहुन्छ उहाँलाई बुझेरै चोइस गर्नुभएको हो त होइन, कि केमा चाहिँ लोभिएर चोइस गर्नुभयो, त्यो यो क्वेसन चाहिँ जनताहरूलाई नै जान्छ कि। किन भन्दाखेरि आज सिंहदरबारमा उहाँले जुन लिएर जानुभयो गाग्री, रित्तो गाग्री, त्यसमा धेरै कुराहरू छ क्या। त्यो भनेको मेयर साहबको मात्रै नभएर यो समस्या भनेको हाम्रो खोटाङमा पनि छ, उदयपुर, भोजपुर हरेकवटा जिल्लामा छ कि यो समस्या होइन। तर त्यो जिल्लाको मान्छेहरू, त्यो ठाउँको मान्छेहरूले बोल्न सकेको छैन त उहाँले त त्यो खानेपानीको जुन गाग्री लिएर जानुको मतलब त धरानमा खानेपानीको हाहाकार छ, जहाँ भनेको चाहिँ अब पानी चाहिएको छ जनताहरूको घर घरमा भनेर उहाँले त्यो जनताहरूको समस्या लिएर जानुभएको हो नि त। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन क्या। त त्यो त उहाँले गर्नुभयो होइन, जुन सुरुवात गर्नुभयो त हरेकवटा जिल्लाको मान्छेले एउटा एउटा गाग्री लिएर सिंहदरबारमा लाइन बस्नुपर्ने हो कि खासमा चाहिँ।
खासमा त्यो गर्नुपर्ने हो,
हजुर, त्यो गर्नुपर्ने हो कि खासमा। किन त के त्यो गरिसके त्यो नआउला भन्न सकिँदैन, तर पनि आउनको लागि सबैजनाले आफ्नो आफ्नो झोला छोडेर फ्यालेर निस्वार्थ रूपमा लागि चाहिँ पर्नुपर्छ त्यसको लागि।
त्यो दिन पनि नआउला भन्न सकिन्न।
यदि त्यो त्यही झोलै बोकेर हिँड्नुहुन्छ भने चाहिँ काम छैन कि, न झोला भरिन्छ, न तपाईँ भरिनुहुन्छ, न तपाईँको के अरे छर छिमेक या तपाईँको जिल्ला, तपाईँको देश ठाउँ, न देश केही भरिँदैन के।
यो हर्क साम्पाङज्यू भन्ने बित्तिकै एकजना मेयर अब पछिल्लो समय उहाँलाई संसद मन्त्री बनाउनु पर्छ पर्दैन, के लाग्छ तपाईँको विचारमा चाहिँ?
त्यो त पर्छ, डेफिनेटली पर्छ।
हो,
त्यस्तो लिडरहरू हामीलाई चाहिन्छ। अब मेयर हर्क साम्पाङ जस्तै लिडर होइन, हामीले 10-15 जना नभनौँ 4-5 जना 6-7 जना त्यस्तै एउटा हिम्मतवाला लिडर हामीले क्रिएट गऱ्यौँ भने चाहिँ अलिकति भए पनि अगाडि बढ्छन् क्या देश।
भ्रष्टाचार नगर्ने मेन कुरा चाहिँ,
हजुर हजुर, मेन कुरा भ्रष्टाचार नगर्ने, बोलेको कुरा पुऱ्याउने होइन, काम गर्ने, खट्ने होइन, तपाईँको काम कहाँ भइरहेको छ त्यहाँनिर पुग्ने होइन, धोस्रै फुस्रै भए पनि त्यस्तो मेयर चाहिँ चाहिन्छ।
काम गर्ने। तपाईँ पनि केही श्रमदाताहरूलाई खाजाको लागि आर्थिक सङ्कलन गरेर हस्तान्तरण गर्न जाँदैछु भन्नुहुँदैछ होइन?
हजुर हजुर हजुर,
हिजो अस्ति मात्रै एउटा कार्यक्रममा महेश बस्नेतज्यूले बोल्नु भएको थियो, हर्क साम्पाङज्यूले श्रमदान गर्छु भनेर उठाएर बुढा सुब्बा टेन्टलाई जनको 1-1 हजार दिएर खाना खाजा खुवाएको होइन र भन्ने खालको आरोप पनि लाउनु भएको छ नि, यो सत्य हो?
खोइ मलाई चाहिँ त्यो थाहा छैन, भगवानै जानुन् होइन, तर मलाई अहिलेसम्म जहाँसम्म लाग्छ अनि र मैले देखेको छु होइन, र म अहिलेसम्म धरान गएको छु, त उहाँले यति धेरै कुराहरूमा परिवर्तन ल्याउनु भएको छ होइन। त्यो कुरा चाहिँ अब त्यो बयान गरेर गरि नसक्नु छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि त्यो भर्खरै पनि त्यहाँनिर उहाँहरूले बनाउनु भएको, उहाँहरूको जुन टिमहरूले श्रमदाताहरूले बनाउनु भएको श्रम पार्कबाट कति लाखौँ पैसा उठिरहेको छ होइन। त्यो
तर अख्तियारमा मुद्दा होइन, कोकाको पानी ल्याए अख्तियारमा मुद्दा, अब फ्याक्ट्री बनाउँछु अख्तियारमा मुद्दा, श्रम संस्कृति पार्क बना अख्तियारमा मुद्दा छ, किन मुद्दा?
हजुर, यस्तो त्यही हजुर, त्यो देख्दाखेरि चाहिँ मलाई यति होइन हुन्छ नि, यति रिस उठ्छ, यति खुन मेरो चाहिँ यस्तो हुन्छ क्या, उम्लिएर आउँछ होइन। तर त्यस्तो मान्छेलाई केही भन्न सकिँदैन। अब सत्यको जित हुन्छ। राम्रो काम गर्दै गरेको मान्छेलाई हामी देश विदेशदेखि लिएर हरेक ठाउँबाट हामी सपोर्ट गर्ने नै छौँ होइन। राम्रो काम गर्नु जो व्यक्तिले गर्छ, भलै अब उहाँहरूको साम्पाङ मेयर साहबले गरिराख्नु भएको छ, भलै भोलिको दिनमा अर्कोजना अर्को मेयर साहबले गर्नु होला होइन, उहाँलाई पनि हामी सपोर्ट गर्छौँ कि। तर राम्रो काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, सपोर्ट गर्नु पर्यो र काम चाहिँ गर्नु पर्यो कि काम, अनि मात्रै हामी सपोर्ट गर्छौँ कि।
काम गर्नु पर्यो।
र म कति धेरै बिजी हुँदाखेरि पनि यता उता होइन हुन्छ नि, सबलाई भनिराखेको हुन्छु क्या, अब सपोर्ट गर्नुपर्छ, हेल्प गर्नुपर्छ होइन, राम्रो काममा पैसा के अरे फाल्नुपर्छ। अब जुन त्यहाँ काम भइरहेको छ, श्रमदान भइरहेको छ, त्यो त एकदम राम्रो काम हो नि त। त्यसमा हामीले 5-10 हजार को खाजा खुवाइदियौँ भने कति राम्रो काम भयो त होइन। त्यो चिज चाहिँ गर्नुपर्छ भनेर म सबलाई भनि नै राखेको छु। र म आफै पनि अब चाँडै नै धरान जाँदैछु पनि, एकदम एक्साइटेड पनि छु, किनभने जतिचोटि जान्छु त्यतिचोटि नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ क्या धरानमा चाहिँ। अब हेर्नु न, अहिले म जान लागेको छु, धेरै कुराहरू मैले त्यहाँनिर नयाँ नयाँ कुराहरू देखिरहेको छु कि। अनि त्यो भएको कारणले गर्दाखेरि जाउँ जाउँ पनि लागेको छ, छिटै जान्छु होला सायद।
सायद तपाईँ कति दिन बस्नुहुन्छ धरान गएर?
हजुर, धरान गएर अब मैले पनि व्यवसाय खोलेको छु, यसलाई पनि टाइम दिनुपर्ने हुन्छ। मेरो पनि भाइ बहिनी फ्यामिली हुनुहुन्छ, घरको सबै रेस्पोन्सिबिलिटी मैले बोकेको छु होइन। अनि त्यही भएको कारणले गर्दाखेरि म त्यता गएर उतैतिर बसेँ भने अलिकति मेरो व्यवसायलाई पनि हेर्नुपर्ने हुन्छ।
सोल्टीहरूले फेरि उतै राख्लान्।
भर्खर सुरुवाती छ, अब राखे त हुन्थ्यो भन्छु को। त्यो भएको कारणले म धेरै दिन चाहिँ बस्दिनँ, 2 दिनसम्म चाहिँ बस्छु। एक दिन श्रमदान गर्छु, एक दिन सबै ठाउँ घुम्छु, अनि चाहिँ आउँछु भनेर सोचिरहेको छु।
2 दिन। जस्तै अहिले तातो विषय छ है यो पाथिभरा, ताप्लेजुङको पाथिभरा मुकुम्लुङ भन्छन् विशेष गरी चाहिँ, त्यहाँ चाहिँ यतिखेर बनाउनुहुन्छ केबल कार भन्ने पक्ष छ एउटा, एक पक्ष बनाउनु हुँदैन केबल कार चाहिँ भन्ने पक्षको चाहिँ त्यहाँ के भन्ने आन्दोलनमा हिजो गोली पनि लाग्यो 2-3 जनालाई।
हजुर हजुर, मुकुम्लुङ हजुर हजुर।
यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो कुरामा चाहिँ मैले धेरै जानेको छैन, बुझेको छैन। त्यो भएको कारणले गर्दाखेरि मेरो मनमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि, प्राकृतिक जस्तो छ त्यस्तैलाई छोडिदिनुहोस् न, किन त्यसलाई तहस नहस बनाएर होइन। होला भलाई अहिले टेक्नोलोजीको जमाना हो, अहिले कम्प्युटरको जमाना हो, अहिले हरेक ठाउँमा के भन्छ अरे बाटो पुग्नुपर्छ होइन, हरेक ठाउँमा के भन्छ विकास हुनुपर्छ भन्दैमा जहाँ भन्यो त्यहाँ विकास गर्न त अलिकति हुँदैन नि त। त्यो प्राकृतिक जस्तो छ त्यस्तै छोडिदिनुहोस् के। म पनि आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि म पनि गएको थिएँ होइन, र त्यति बेला भनेको चाहिँ म तलैबाट तपाईँको हिँड्दै हिँड्दै गएको क्या, र बाटोमा भनेको यति गाह्रो भएको थियो कि मलाई, तर ठ्याक्कै माथि पुगेर जब मैले त्यहाँ दर्शन गर्न पाएँ होइन, यस्तो आनन्द भयो नि, त्यो हो नि त मजा होइन। अब त्यो केबल कार लाउनु नराम्रो त होइन, त्यही पनि त्यो जुन अहिले प्राकृतिक छ जस्तो छ त्यस्तै छोडिदिनुहोस्, जस्तो नेचुरल छ त्यस्तै छोडिदिनुहोस् न भनेर मैले सबैजनालाई भनिरहेको छु, कमेन्टतिर पनि दिइ नै राखेको छु। र अब मेरो मनमा लागेको पनि त्यही हो कि त्यो केबल कार बनाएर त्यहाँनिर भलै मान्छे छिटो पुग्ला होइन, तर त्यो प्राकृतिकलाई अलिकति सुहाएन के। र त्यहाँ हजुर व्यापारीहरूकै कारण हो।
विशेष गरी बिजनेस गर्ने व्यापारीहरूको कारण हो यो।
र उहाँहरूलाई चाहिँ अब के हो भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चिज भनेको तपाईँको त्यो जस्तो छ त्यस्तै छोड्यो भने त्यो राम्रो हुन्छ कि, र मान्छेहरू पनि आएर अलिकति दुःख गरेर होइन हिँड्दै हिँड्दै त्यहाँ माथिसम्म पुगेर एउटा राम्रो त्यो दर्शन गर्न पायो होइन, त्यहाँनिरको वातावरणसँग घुलमिल गर्न पायो भने त्यो राम्रो हो नि। किन त्यो अब तलैबाट सिधै मलाई चाहिँ त्यो त्यति बेला जाँदाखेरि पनि म पोहोर जाँदाखेरि पनि अलिअलि आन्दोलनहरू भइरहेको थियो होइन, र त्यो कुरा त्यो आन्दोलनमा जो जो हुनुहुन्छ, जो जो घाइते हुनुभयो उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको कामना गर्छु होइन। र त्यहाँनिर जो जो अब जानुभएको छ युद्धमा होइन, युद्धमा जानुभएको छ त्यहाँनिर अब के भन्नु, उहाँहरू सबैजनालाई एकजुट भएर तपाईँहरूले सकेसम्म चाहिँ केबल कार चाहिँ बनाउन नदिनुहोस्, जस्तो प्राकृतिक छ त्यस्तै छोडिदिनुहोस्, मुकुमलुङलाई चाहिँ जस्तो छ त्यस्तै छोडिदिनुहोस् भनेर चाहिँ म सबैजनालाई आग्रह गर्छु। र जसले त्यो गोली हान्न लगाउनु भयो, आदेश दिनुभयो होइन, उहाँलाई चाहिँ म चाहिँ रिप नै भन्छु। मलाई यति रिस उठिरहेको थियो कि हिजो न्युज हेर्दा होइन, किन भन्दाखेरि उहाँको जस्तै त शरीर हो नि होइन।
हिजोका दिनमा खुवालुङ पनि झन्डै फुटाइएको थियो होइन?
हजुर, खुवालुङ पनि झन्डै फुटाइएको थियो, त्यसमा पनि एकजुट भएर लाग्नुभयो र एकजुट चाहिँ हुनु पर्यो, देश विदेश जहाँसुकै हुनुहुन्छ सबैजना एकजुट हुनु पर्यो। मैले पनि यो बिजी भएको कारणले गर्दा भिडियोहरू बनाउन पाएको छैन, म पनि यताबाट सपोर्ट गर्छु र सबैजनाले त्यहाँनिरको जुन त्यो लागि परिराख्नु भएको छ नि उहाँहरूको लागि सहयोगहरू पनि उठाइराख्नु भएको छ होइन। यता मिना दिदीहरूले, धरानको मिना नानाहरूले के सहयोग पनि उठाइराख्नु भएको छ। अनि उता को कसले रामप्रसाद राई दाजुहरूले को कोले दिनुभएको पनि पोस्टहरू देखिराखेको थिएँ, म पनि मेरो तर्फबाट दिन्छु, सपोर्ट गर्छु होइन। र तपाईँहरू जो जो त्यहाँनिर हुनुहुन्छ ताप्लेजुङमा अनि नजिक नजिक जो जो हुनुहुन्छ आफ्नो तर्फबाट आफ्नो तरिकाले शान्तिपूर्वकले तपाईँहरूले के अरे आन्दोलन गर्नुहोस्, आवाज उठाउनुहोस्, हामी पनि छौँ तपाईँहरूको साथमा होइन। र त्यो केबल कार चाहिँ त्यो चढाउनै दिनु हुँदैन भन्ने हो मेरो त होइन। केबल कार चाहिँ त्यहाँनिर उयो गर्नै दिनु हुँदैन कि, हजुर
जस्तै होइन, जस्तो नेचुरल धार्मिक स्थलहरू छ त्यस्तै हुनुपर्छ, त्यो विनाश गरेको विकास ठिक हुन्न भन्नुहुन्छ।
त्यस्तै हुनुपर्छ कि एकदमै धेरै। त्यही त मैले हरेकचोटि भने त त्यो त्यत्तिकै राम्रो छ कि होइन। मान्छेले पनि अलिकति दुःख गरेर गएर जुन पुगेर दर्शन गरेको त्यो मजा हुन्छ नि त होइन।
परिश्रमको फल मिठो हुन्छ भन्ने भनाइ नै छ है।
त्यही त, त्यही त। अनि मलाई पनि त्यो चाहिँ एकदमै चित्त नबुझेको होइन। ठिक्क तपाईँले पनि यो विषयमा कुरा निकाल्नु भयो र जो जो हुनुहुन्छ होइन, जो जो हुनुहुन्छ त्यहाँनिर युद्धमा लागिराख्नु भएको होइन, उयोमा के भन्छ अरे आन्दोलनमा लागि परिराख्नु भएको, तपाईँहरू सबैजनाको साथमा हामी पनि छौँ होइन। के कसरी हुन्छ हामी पनि हाम्रो तर्फबाट सपोर्ट गर्छौँ। भलै हामी त्यहाँ आएर आन्दोलनमा सामेल हुन सकेनौँ होला र आउनु परे र त्यहीँनिर आएर हामीले पनि केही गर्नु परे हामी आउन पनि सक्छौँ होइन, त्यो कुनै ठुलो कुरा होइन। तर अहिले तपाईँहरूले जसरी गरिराख्नु भएको छ त्यसमा हामी ब्याक सपोर्ट चाहिँ हामी पनि छौँ है यहाँनिर चाहिँ।
जस्तो यो गोली नै हान्नुपर्ने अवस्था देखिन्थेन होला, किन गोलीलाई हानेर छातीमा गोलीले होइन कति ठाउँ चोटै चोट, यस्तो भित्रको त्यो फोक्सै उडाइदिइसकेको छ भन्ने पनि सुनिन्छ।
खुट्टामा हजुर मैले देखेको थिएँ हजुर। त्यही त, त्यो गोली हान्न जसले गोली हान्न आदेश दिनुभयो उहाँलाई चाहिँ तपाईँहरूले नछोड्नुहोस्। हेर्नु एउटा के भन्छ अरे ताप्लेजुङ भनेको आफैमा सुन्दर ठाउँ होइन, र त्यस्तो सुन्दर ठाउँमा त्यति सुन्दर धार्मिक स्थल हाम्रो मुकुलुङ छ होइन, त्यहाँनिर बसिरहेको छ। यति धेरै पर्यटनहरू आउँछन्, कति टाढा टाढाबाट एउटा विश्वासले आउँछन् भने त्यो जस्तो छ होइन त्यस्तै छोड्नुहोस् भनेर तपाईँहरूले लडाइँ लड्नुहोस्, हामी पनि छौँ साथमा।
अन्त्यमा केही भन्नु छ तपाईँलाई चिन्नुहुने दर्शक, मन पराउनु हुने दर्शकहरूलाई चाहिँ?
खोइ मन पराउनु त हुन्छ कि हुन्न थाहा पाउँदैन, थाहा छैन, तर सबैजनालाई अब
उमा चामलिङलाई मन पराउने धेरै छन् देश विदेशमा भन्ने सुनिन्छ।
खोइ त कहाँ गए तिनीहरू भन्नु के, मन पराउने पनि
हामीसँग भन्नुहुन्छ मलाई मन परेको छ उमा चामलिङ, भेट्न मन छ पनि भन्नुहुन्छ कतिपयले।
हजुर, मन पराउने पनि दुईवटा पार्ट हुन्छ होइन। अब कसैले आफ्नो बनाउनको लागि मन पराउनुहुन्छ भने कसैले मेरो काम होइन, मैले मेरो बोली वचन मन पराउनुहुन्छ। त्यो भएको कारणले नरिसाउनु ल, म जिस्केको मात्रै हो। र जसले यहाँनिर सुनकोशी च्यानल हेरिराख्नु भएको छ होइन, तपाईँहरू सबैजनालाई एकमुष्टमा सेवा हौवा सेवारो तासिदिले फ्याफुल्ला जोडले लासो होइन, जजलोप्पा सबैजनालाई आफूले जाने जतिको होइन मैले भनि नै सकेँ।
जोजोलोपा।
तपाईँहरूले यदि देश विदेश जता पनि डेलिभरी गरिदेऊ भन्नुहुन्छ होइन, र यहाँ हाम्रै पसलमा भिजिट गर्न आउनुहुन्छ भने हाम्रो चाहिँ ललितपुर गोदावरी नयाँ बाटोमा हो, सातो बाटोबाट ठ्याक्कै 8 किलोमिटरभित्र गोदावरी साइडमा आउनुहोला। अब हिजो अस्ति पहिला त तपाईँहरूले मैले भिडियो बनाएर डुल्दाखेरि भन्नुहुन्थ्यो नि उमा चामलिङ बहिनी केही गर्नु पर्यो, जहिले डुलेर हुँदैन भनेर। अब मैले गरिसकेँ त, अब आउने होइन त यहाँनिर। तपाईँ आइसकिसके पछाडि अर्ग्यानिक कुराहरू तपाईँहरूले चाहेको कुराहरू हामीले यहाँनिर ल्याइसकेको छौँ नै होइन, र तपाईँहरू आउनुहोस्, केही न केही कुरा लिएर जानुहोस् भन्नु रे कि नलाँदा पनि हुन्छ, आएर भेटेर सल्लाह सुझाव दिँदा पनि हुन्छ है। र सबैजनालाई एकदमै धेरै म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, उमा चामलिङ अर्ग्यानिक अचार पसलमा सबैजनालाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
Thank you so much.